Sponsored by
Prabhu Bank, a reason for your success.
सबभन्दा अब छोरीको आत्मा शान्त कसरी हुने, त्यही अन्याय अजन राउत बलात्कार गरी तिनले मारी तिनले झुन्ड्याइकिनी माथि धुरीमा झुन्डिया छ सर। अब त्यसको सबभन्दा न्याय चाहियो।
त्यो हत्याराले जुन रेजिना नेपालीको पाखुरामा चाहिँ समातेर उसलाई हातपात गरिहाल्यो।
निष्कर्ष
सल उसको हातमा हुँदाखेरि त्यो सल दिने बहानामा उनले चाहिँ राति आएर त्यो सल दिने बहाना उनले बलात्कार गरेर मारेर झुन्ड्याएको
हो गरेर झुन्ड्याएर मारेको।
घटनास्थलको प्रकृति हेर्दाखेरि अब त्यसको पुरै बिल्डिङ जस्तो भएको छ भनौँ न तल, त्यस्तो खालको देखिन्छ।
हजुर।
अनि अलिकति त्यो पुरै पछाडि शरीरतिर माटो पनि लागिरहेको छ शरीरको पछाडिको भागहरूमा।
हजुर।
त्यो हुँदाखेरि अलिकति घटना चाहिँ अब शङ्कास्पद चाहिँ देखिन्छ।
बिच बाटोमा ड्राइभरले गाडी लक गरेर हातपात गरेको भन्ने चाहिँ त्यो स्टोरीमा समेटिएको छ।
त्यसको मतलब त्यो जुन चुक छर्ने बहानामा 30 मिनट उसले कहाँ लग्यो भन्ने त्यो बिचमा चाहिँ उसको बलात्कार भएको शङ्का।
शङ्का एकदमै, यो एकदमै 5 फिट 3 इन्च भएको चाहिँ उचाइमा मान्छे झुन्डिएर मर्न सक्दैन,
शङ्का
हजुर
त्यो सम्भावना हुँदै हुँदैन।
फेरि मैले पनि भनिसकेको थियो त्यहाँ अब मुना आएर लास नउठाइदिनुहोस्, बलु पुलिस प्रशासन आए पनि रोकिदिनुहोस् मैले भनेको थियो। अब गाउँले अब त्यस्तै त्यस्तै अब के भयो थियो, अब त्यहाँबाट उठाएर लगिदियो।
अब मैले पनि त्यसमा यसो हेर्दा मेरो पनि यसो आकलन गर्दाखेरि अब त्यो चाहिँ के अरे मृत अवस्थामा त्यहाँ झुन्डिया जस्तो देखिन्छ।
योभन्दा अगाडिको एउटा घटना छ बाजुरामा, एकजना चाहिँ 6 महिनाको गर्भवती महिला आफ्नो घरमा सुतिराखेको बेला बलात्कृत हुन्छन्।
हजुर।
अनि त्यो बलात्कृत भएको महिला श्रीमान देवरसहित तपाईँको चाहिँ किटानी जारी दिन जाँदा उल्टै थुनिनु भएको छ उहाँहरू।
खोसेर चाहिँ ड्राइभरको हातमा पुग्यो। हामी त्यहाँबाट सँगै चारजना आएको भन्ने कुरा छ। 7-8 बजे।
त्यो मान्छेलाई हजुर चिन्नुहुन्छ? त्यो ड्राइभरलाई चिन्नुहुन्छ तपाईँ?
हजुर चिन्छु, हजुर चिन्छु, बाजुरामै हो, छेडेदे गाउँपालिका वडा नम्बर 6 मा हो उसको।
उसको घर पनि बाजुरामै हो?
जुन चरित्रहीन थियो त्यसको एकदमै खराब थियो, त हामीले त त्यो त थाहा पाएका थियौँ, तर त्यहाँ घटना घटाउने हो भन्ने त्यो थाहा थिएन।
हजुर।
छानबिन चाहिँ हुनुपर्छ, दोषी चाहिँ हुनसक्छ, दोषी हो भने कारबाही चाहिँ हुनुपर्छ भन्ने भनौँ माग भनौँ न अब हाम्रो।
उहाँहरू चाहिँ रिपोर्ट लिएर प्रहरी प्रशासनमा किटानी जारी लिएर प्रहरी प्रशासनमा जानुभएको छ। प्रहरी प्रशासनले के भन्छ भन्दा यति घिनलाग्दो हरकत होइन, प्रहरी प्रशासनले किटानी जारी लिएर गएको पीडित परिवारलाई के भन्छ भन्दा मेडिकल रिपोर्ट नआइकन होइन किटानी जारी हुँदैन भन्छ कि।
हामी 21औं शताब्दीमा हिँडिरहेको समयमा आज पनि महिलाहरू आफ्ना सबैभन्दा विश्वासिला पात्रहरूबाट बलात्कृत भइरहेका हुन्छन्। यस्ता यौन हिंसाबाट पीडित महिलाहरूले आफ्ना पीडा र आफूले भोगेका दुःखका कुराहरू समाजमा खुलेर व्यक्त गर्न सकिरहेका छैनन्। दिनदिनै हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू बढ्दो रूपमा चलिरहेका छन्। छोरी आफ्नै घर, स्कुल, साथीभाइ कतैबाट पनि सुरक्षित छैनन्। अहिलेको यो विकराल समयमा हेर्ने हो भने पनि छोरी जन्मनु नै अभिशाप जस्तै भएको छ। उनी जन्मेदेखि अभिभावकलाई चिन्ता हुन थाल्छ। यस्तै घटनामा आधारित प्रतिनिधि पात्र हुन् बाजुरा बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 की रेजिना नेपाली, जसको बलात्कारपछि हत्या भएको भन्ने कुरा उनको परिवारले दाबी गर्दै आएको छ। साथीले भागी विवाह गरेपछि उनलाई श्रीमानको घरसम्म पुर्याउन गएकी रेजिना नेपालीलाई के थाहा त्यो दिनै उनको अन्तिम दिन हो भनेर। यो घटनाको नालीबेली निकै अपत्यारिलो र भयानक छ। यतिखेर रेजिनाको परिवार न्याय खोज्दै बाजुरादेखि नारी टेलिभिजनसम्म आइपुगेको छ। घटनाको वास्तविकताबारे परिवार र आफन्तबाट विस्तृत रूपमा बुझ्न गइरहेका छौँ।
Sponsored by
Prabhu Bank, a reason for your success.
हजुर दुवैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, नमस्ते हजुर।
हजुर बाजुरादेखि आउनु भएको छ अनि हजुर कालीकोटदेखि आउनु भएको छ, हाम्रो माइती घरमा आइपुग्नु भएको छ। विशेष के कारणले गर्दाखेरि आज हामीलाई सम्झाउनु भयो हजुरले? यहाँबाट सुरु गरौँ न हजुरको परिचयसहित।
हजुर मेरो घर बाजुरा, बाजुरा जिल्ला, बुढीगङ्गा नगरपालिका वडा नम्बर 1।
हजुर,
मेरो नाम सुरेन्द्र नेपाली।
सुरेन्द्र नेपाली, बाजुरा बुढीगङ्गा 1।
हजुर 1।
हजुर, अनि हजुर यहाँ आज आउनुको खास अलिकति कारण बताइदिनु न।
हजुर कारण अब जो न्यायको लागि मान्छे तडपिरहेको हुन्छ, तडफाउँदा तडफाउँदा न्याय कहाँ हुन्छ भनेर न्याय खोज्ने मान्छे आज म यो ठाउँमा पुगेको छु।
हजुर
न्याय छोरीको 17 वर्षे बालिकाको बलात्कारको शिकार भएर उनले मारेर झुन्ड्याएको अवस्थामा कुनै पनि यो पीडा भएको मान्छेलाई थाहा हुँदो रहेछ पीडा कस्तो हुन्छ भनेर। अब अहिलेसम्म त्यहाँको कुनै पनि निकायले अहिलेसम्म त्यो पीडा मान्छेको पीडा नबुझेको।
ए भनेपछि हजुरको 17 वर्षीय छोरीको बलात्कार भयो, बलात्कारपछि चाहिँ उनलाई मारियो र अनि झुन्ड्याइयो।
हजुर हजुर, झुन्ड्यायो।
यो कहिलेको घटना हो सर?
यो हजुरको पुस 1 गते रातिको घटना हो।
हजुर
हामीले बिहान पुस 2 गते बिहान थाहा पाएको।
हजुर। जस्तो अब बलात्कारको भन्नुभयो होइन, छोरी कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो होइन, उहाँलाई कस्तो अवस्थामा घरबाट बाहिर कि अथवा कुनै त्यस्तो ठाउँमा कि कुन ठाउँमा चाहिँ उहाँ बलात्कृत हुनुभएको थियो अनि उहाँको लास चाहिँ कहाँनिर भेटिएको थियो?
अब लामो समय त्यति भनौँ भनेपछि एउटा विवाह, भागी विवाह भएको थियो। त्यसमा घरमा सुतेकी छोरी लगभग एक भाइ, उहाँ रेजिना नेपाली मृतक, उहाँको बुवा आमा गएको 12 दिन इन्डियाको घर लगाइसकेपछि केही ऋण जोखो भयो भनेर उहाँहरू इन्डिया जानुभएको थियो।
हजुर।
12 दिनको दिनमा त्यो घटना कसरी घट्यो, कसरी भयो भन्ने यथार्थ म राख्न चाहन्छु। एउटा भागी विवाह भयो। भागी विवाह भइसकेपछि त्यहाँको उसको साथी 4 जना लगायत एउटा दुलहन उस लागेर 5 जना गएका थिए गाडी बुक गरेर।
भनेपछि हजुरले जो मृतक भन्नुभयो नि उहाँको चाहिँ बिहे भइसकेको थियो, भागेर बिहे गर्नुभएको थियो कि के त?
हजुर, होइन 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 होइन, उहाँको बिहे होइन सर, उहाँको बिहे भएको थिएन।
ए
अर्को जनी, अर्को उसको साथी विपना नेपालीको भागी विवाह गइसकेपछि त्यो छिडेदह गाउँपालिका वडा नम्बर 6 मा बाजुरामै हो सर।
ए ए ए कुन ठाउँमा भएको थियो उहाँको बिहा चाहिँ? त्यो बाजुरामै होइन त? हजुर।
गइसकेपछि त्यहाँबाट उनीहरू गए। बिच बाटोमा उसले चाहिँ फर्कने निर्णय गरेको रहेछ साथीहरूले।
सम्झनाले चाहिँ फर्किन्छु।
हजुर, साथीहरूले सम्झना गरेर बिच बाटोबाट उनीहरूले फर्कने एउटा बनाएको रहेछ।
हजुर
त्यो गाडी चालकले त्यो धुरालसैन ठाउँ भन्ने ठाउँमा गाडी रोकिदिएन।
हजुर
नरोकिसकेपछि उनीहरूले जुन दुलहा र दुलहीको घरमा पुगायो।
हजुर।
पुगाइसकेपछि त्यसै रातिमा तिनीहरू फर्किहाले।
विपना चाहिँ बेहुलाको घरमा बसिन्, अरू बाँकी साथीहरू चाहिँ फर्किनु भयो।
हजुर हजुर, अरू साथीहरू विपना जो उसले चाहिँ दुलहाकै घरमा बसिन्, अनि अरू 4 जनी त्यो ड्राइभरले, त्यो हत्याराले
हजुर
त्यसै राति फर्काइहाल्यो।
हजुर
फर्काइसकेपछि जुन ठाउँमा, जो नाइना भन्ने ठाउँमा उनले बहाना बनाएर त्यो गाडीमा त्यो 3 जनी जो जसी नेपाली, विनिता नेपाली, कविता नेपालीलाई भित्र राखे।
हजुर हजुर
अनि रेजिना नेपालीलाई सोझो देखेर हो कि अथवा के हो हेर्नुहोस् होइन, यो त्यहाँ अमिलो एउटा चुक भन्ने हुन्छ, त्यो झार्ने बेला उसलाई साथ लिएर लगभग आधा घन्टा, लगभग 30-35 मिनट लगाएर तिनीहरू आइसकेपछि अब गाडीमा बसालेर ल्याइहाल्यो।
हजुर हजुर
ल्याइसकेपछि आटीचौर भन्ने ठाउँमा बजार छ ठुलो, अनि त्यहाँ त्यो सुर्का बजार पनि भन्छन् त्यसलाई।
हजुर
त्यो ठाउँमा आइसकेपछि चाउचाउ पनि किने।
हजुर।
राति कति बजे आयो त्यहाँ, कति बजे चाउचाउ किने, त्यो हामीले थाहा भएको कुरो छैन। त्यसपछि आएर त्यहाँ चाउचाउ किनिसकेपछि जुन हाम्रो डुङ्ग्री गाउँ भन्ने 1 नम्बर वडाको डुङ्ग्री गाउँमा एउटा गाडीको मोडमा, हाम्रो डुङ्ग्री मोडमा पुगिसकेपछि बिसौना भन्ने एउटा त्यसको नाम छ, त्यहाँ पुगिसकेपछि त्यसले चाहिँ अब बिच बाटोमा त उनले हातपात गरेकै नै थियो।
ए हातपात गरिरहेको थियो ड्राइभरले?
हातपात गरेको बिच बाटोमा गाडीमै पनि उसले हातपात गरेको, संवेदनशील अङ्गमा उसले हात हालेको, छोएको, यी यावत विषयहरू उसले गर्दै गर्दै आउँदाखेरिमा अब त्यहाँ बिसौना भन्ने मोडमा आइसकेपछि त तिनीहरूले हामीले गाडी रोक, हामी घर जान्छौँ भनिसकेपछि अगाडि बसेको जसी नेपालीलाई त म बजारसम्म लग्छु भनिसकेपछि जो रेजिना नेपाली र मृतक रेजिना नेपाली र अर्को विनिता भन्ने पछाडिको सिटबाट निक्लिसकेपछि अनि उसले किन लग्छ बल्दियासम्म, उसलाई ढोका खोलिदिनुपर्छ भनेर रेजिना नेपालीले, मृतक रेजिना नेपालीले ढोका खोल्न लागिसकेपछि ढोका त खोल्यो, ती दुईजनी पनि बाहिर आइन् अगाडि बसेको सिटबाट।
छोएको? हजुर। हजुर।
त्यो हत्याराले जुन रेजिना नेपालीको पाखुरामा चाहिँ समातेर उसलाई हातपात गरिहाल्यो। गरिसकेपछि उनीले त अब सँगै हामी आयौँ भनेको छ तिनीहरू चारजना साथीहरूले, तर हामीले देखेको पनि छैन। उनीहरूको भनाइअनुसार त्यो सल खोसेर चाहिँ ड्राइभरको हातमा पुग्यो। हामी त्यहाँबाट सँगै चारजना आएको भन्ने कुरा छ।
हजुर।
अब यो साँचो झुटा उनीहरूलाई थाहा हुन्छ। त्यो रातिमा घटना घटेन, सँगै सुते।
हजुर।
बिहान आइसकेपछि, बिहान भइसकेपछि तिनीहरू सँगै जुन हाम्रो घाँस काट्ने, हामी अब कृषि मान्छे हुँदाखेरि कृषकले घाँस काट्ने, अब दाउरा काट्ने हरेक हुँदाखेरि तिनीहरू अब गाईलाई घाँस काट्न गए। गइसकेपछि त्यो दिनमा उसले चाहिँ काम गर्न सकेन, उनले काम गर्न सकेन। त्यो
सम्झनाले काम गर्न सक्नु भएन।
होइन, रेजिना नेपालीले काम गर्न सकेन।
ए रेजिनाले।
अनि जसी नेपालीले उसको नल पनि घाँस पनि ल्याइदिए। घरमा आइसकेपछि उनीहरू आफ्नो घरमा गए। त्यो दिनमा उसले केही पनि गर्न सकेन, खाना खान पनि सकेन, खाना बनाएर उनले खानै सकेनन्।
हजुर।
त्यो राति उसको घटना भएन। त्यसको ट्याक्क अर्को रातिमा त्यो मान्छे त त्यहाँनिर आएको थियो, लगभग ड्राइभर अब घरमै होइन कि बाटोमा मैले देखेको हो।
ड्राइभर?
म एउटा दोकानमा रिचार्ज लिन गएको थिएँ लगभग 7-8 बजे।
त्यो मान्छेलाई हजुर चिन्नुहुन्छ? त्यो ड्राइभरलाई चिन्नुहुन्छ तपाईँ?
हजुर चिन्छु, हजुर चिन्छु, बाजुरामै हो, छेडेदे गाउँपालिका वडा नम्बर 6 मा हो उसको, 6-7 मा हो, 7 मा उसको चिन्छौँ।
त्यो उसको घर पनि बाजुरामै हो?
गाडी त्यहीँ चलाउँछ त्यो। जुन चरित्रहीन थियो त्यसको एकदमै खराब थियो, त हामीले त त्यो त थाहा पाएका थियौँ, तर त्यहाँ घटना घटाउने हो भन्ने त्यो थाहा थिएन।
हजुर।
हेर्नुहोस्, अब बिहान हजुरको त्यो पछिल्लो दिनको बिहान झुन्डीको अवस्था फेला पर्यो।
हजुर।
अनि भाइले हजुर घरमै।
घरमै झुन्डिनु भएको थियो रेजिना?
अनि बासा त्यो झुन्डिनेको बासा बेर के भयो भन्नुहुन्छ भने, म ठुली आमाको घरमा भाइ पनि उतै थियो, ऊ पनि उतै थियो, मेरो घर नजिकै थियो। अनि त्यहाँ आएर बस्थेँ, म सोध्थेँ पनि, बाबु खाना खायो कि के गर्यौ के गर्यौ भनेर म सोध्थेँ।
हजुर।
अघिल्लो दिनमा मैले फोन पनि गरेको थिएँ उहाँको बुवालाई, यहाँ ठिकै छ, तपाईँ चिन्ता नमान्नु ल, अब मम्मीलाई पठाइदिनु होला, एक्ला बच्चा पछि एक्लो घर लगाएको छ, तपाईँ ठिकै छ भनेर मैले फोन पनि गरेको थिएँ, भिडियो कल गरेको थिएँ।
हजुर।
भइसकेपछि उनले चाहिँ अब तल्लो घर थियो, तल्लो घरमा उसको ठुली मम्मीले सोद्धाखेरि अब बासी भात ल्याउँछु भनेर चाहिँ बासी भात ल्याउनु हिँडेको हो त्यो मृतक रेजिना नेपाली।
निस्किएको।
अब बासी भात ल्याउन गएको मान्छे आएन, किन आएन भने पछि ठुली मम्मी त्यहाँ जाँदाखेरिमा उसले त्यो घरमा रेजिना भनेर डाको लाउँदाखेरिमा उसले चाहिँ उसले हजुर त भनेको, उसले हजुर भनेको मल्ला घर हो कि भनेर उति मल्ला घरमा त्यो घर पनि उहाँकै ठुली मम्मीको पर्छ होइन।
हजुर।
अब त्यसो भएपछि मल्लो घरमा बसेको होला भनेर उहाँहरू फर्केर आफ्नो घरमा गइहालिन्।
हजुर।
गएको अवस्थामा अनि उसलाई पनि अब राति के थाहा भयो, राति घटना घटेको बिहान अब जाँदाखेरिमा अब अहिलेसम्म 7-8 बजिसकेपछि किन उठिनन्, ल बाबु भन्ने सर सानो भाइलाई झ्यालबाट हेर्दाखेरिमा त दिदी त उभिएकी छ, भित्र छ। अनि फेरि कहाँ भित्रबाट किन त्यो ढोका लगाएको, ल बोलाउ त भन्दाखेरिमा ऊ त नबोल्ने अवस्थामा, मृतक अवस्थामा थिए। भइसकेपछि अनि झ्यालबाट त्यो बच्चालाई भित्र गरिसकेपछि ढोका खोले। ढोका खोलिसकेपछि हेरे त मृतक अवस्थामा भेटियो। फेरि उसले चाहिँ हामीलाई बोलाए, ल यहाँ आउनुहोस्, यहाँ यस्तो घटना भएको छ भनेर हेर्दाखेरिमा अनि पुरै चाहिँ उसले चाहिँ साडीको डोरी थियो, उसले चाहिँ लगभग लगभग उसको 5 फिट 3 इन्च लगभग उचाइ थियो हेर्नुहोस्।
हजुर।
अनि त्यसको धुरीको लगभग त्योभन्दा 5 फिट 4 हुँदो होला, 4 इन्ची हुँदो होला, त्यति त्यहाँ झुन्ड्याउनेसम्मको त्यो थिएन।
भनेपछि उहाँको समग्र मैले बुझ्दाखेरि चाहिँ गाडीबाट सँगै आएको, त्यहाँ अलिकति हातपातको अवस्था सृजना भएको, अनि घर आइपुगिसकेपछि चाहिँ ड्राइभर फलो गर्दै गर्दै घरमा आएको र उसलाई चाहिँ बलात्कार गरेर मारेर झुन्ड्याएको भन्ने हजुरको प्रारम्भिक हजुरको निष्कर्ष
हजुर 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 सल उसको हातमा हुँदाखेरि त्यो सल दिने बहानामा उनले चाहिँ राति आएर त्यो सल दिने बहाना उनले बलात्कार गरेर मारेर झुन्ड्याएको भन्ने मेरो।
हो। गरेर झुन्ड्याएर मारेको। हजुर हुन्छ, म हजुरसँग फेरि आउँछु।
हजुर हजुर।
यहाँ एकजना हाम्रो सर पनि हुनुहुन्छ। म सरको आफ्नो परिचयसहित उहाँले जुन घटना भन्नुभयो र यो घटनालाई फलोअप गर्दै गर्दै हजुर पनि अध्ययन गर्दै गर्दै यहाँसम्म आउनु भएको छ, हजुरको अलिकति परिचयसहित यो घटनाको थोरै वास्तविकता भनिदिनु न, अलिअलि त बुझियो। हजुरको दृष्टिकोणबाट चाहिँ यो घटना अब यसो हेर्दाखेरि आफ्नै घरमा झुन्डेर मर्या छ। अब यसो बुझ्दाखेरि त्यो ड्राइभर फलो गर्दै घरमा आएको छ। यो दुईटा, यो ड्राइभर घरसम्म आउनु र बहिनीले घरभित्र आत्महत्या गर्नुले चाहिँ कस्तो किसिमको एउटा परिदृश्यको सृजना गरेको छ बाजुरामा?
यसो हेर्दाखेरि अब घटनाको सन्दर्भमा जोडौँ होइन, म यसरी जोडिएको, हाम्रो सङ्गठन चाहिँ मोर्चा यसरी जोडिएको हो।
हजुर हजुर।
अब यहाँ चाहिँ यो घटनासँग केन्द्रित रहेर विषय राख्दा के देखिन्छ भन्दा मङ्सिर 29 गते त्यहाँको चाहिँ विपन्ना नेपाली भागेर बिहे गरेर जानुहुन्छ। उहाँलाई पुर्याउन चाहिँ साथीहरू रेजिना लगायतको 3 जना अरू पुर्याउन जानुहुन्छ र फर्किने क्रममा चाहिँ बिच बाटोमा ड्राइभरले गाडी लक गरेर हातपात गरेको भन्ने चाहिँ त्यो स्टोरीमा समेटिएको छ। त्यसपछि अलि अगाडि बढेपछि चुक छडाउने बाहनामा रेजिनाको हात तानेर उसले अलि बाहिर लिएर 25-30 मिनटको अन्तरालपछि रेजिनालाई ल्याएर आयो। चुक सुक के ल्याउने होइन, रेजिनालाई ल्याएर आयो।
ए
त्योभन्दा अलि अगाडि जाँदा अर्को चाहिँ जुन नाम लिनुभयो उहाँले, उसलाई चाहिँ अलि तल उनीहरूको घरभन्दा क्रस गरेर अर्को अलि बजारसम्म लिने सन्दर्भमा अब उसले त्यहाँ चाहिँ प्रतिकार गरेको, 4जना चाहिँ बहिनीहरूले प्रतिकार गर्नुभएको होइन, प्रतिकार गरेर चाहिँ उहाँहरू बाँच्नुभएको, बच्न सफल हुनुभएको, बचाउन सफल हुनुभएको।
ए
त्यही सन्दर्भमा रेजिनाको सल चाहिँ त्यो ड्राइभरसँग रहेको भन्ने कुरा, हातपात हुँदा सल मात्रै उसको हातमा गयो होइन।
दुवैजना बिच अब हातपाई हुँदाखेरि सल चाहिँ ड्राइभरको हातमा गयो।
त्यसपछि 1 गतेको दिन, 30 गतेको दिन रेजिनाले घाँस काट्न जाँदाखेरि उहाँले जो भन्नुभयो घाँस काट्न पनि सकेन र घाँस बोक्न पनि सक्नु भएन उहाँले।
त्यसको मतलब त्यो जुन चुक छर्ने बहानामा 30 मिनट उसले कहाँ लग्यो भन्ने त्यो बिचमा चाहिँ उसको बलात्कार भएको शङ्का।
शङ्का एकदमै, यो एकदमै होइन, रातिको
शङ्का
भनेपछि घटनाको मुख्य केन्द्रबिन्दु चाहिँ यहाँ रहेछ होइन।
समय यहाँबाट सुरु हुन्छ।
रातिको समय 3जना आउँदै हुनुहुन्थ्यो बच्चीहरू, 4जना आउँदै हुनुहुन्थ्यो, अनि एकछिन गाडी रोकेर उसले चाहिँ कतै लगेर फेरि ल्याउँदाखेरि कतै लगेर उसले रेप गर्यो, शारीरिक दुर्व्यवहार गरेर ल्याएको भन्ने कुरो आयो।
चारजना ओ एकदमै शङ्का। अब चारजनालाई चाहिँ गाडीको लक गरेर चाहिँ हातपात गरेको विषय छ,
शङ्का
हो
उहाँहरूले त्यो त्यहाँ उल्लेख छ होइन। त्यसपछि त्यहाँबाट अलिकति बाहिर लिएर जाँदाखेरि त्यो चाहिँ प्रारम्भिक हिसाबले शङ्का गर्ने आधार चाहिँ बन्यो पहिलो।
हजुर।
दोस्रो कुरा चाहिँ अब त्यो दिन चाहिँ त्यो घटना भएको भन्ने कुरो भोलिपल्टको घटनाले पनि प्रमाणित गर्छ। जो रेजिनाले त्यहाँ घाँस काट्न नसकेको, भारी बोक्न नसकेको, उठ्नै नसकेको भन्ने कुरा छ। 1 गतेको दिन उहाँले चाहिँ भन्नुभयो, अहिले रिचार्ज लिन चाहिँ जाँदा बाटोमा मैले देखेँ भेटेको, उहाँले जसरी भन्नुभएको छ। त्यसपछि भोलिपल्ट 2 गतेको दिन त्यो लास भेटिएको छ होइन। यहाँ चाहिँ काग कराउनु र बाख्रा हराउनु भन्ने जस्तो होइन, त्यो तालले
भनेपछि कस्तो बुझ्यो भन्दाखेरि उहाँले जुन त्यो ड्राइभर भन्ने हुनुहुन्छ नि, मेरो प्रारम्भिक अब हुन त हामी अदालत होइन, प्रहरी प्रशासन होइन, तर पनि यसो सुन्दाखेरि कस्तो लाग्यो भने उहाँले रेप गर्नुभयो अनि सल उसको हातमा, त्यो सल फर्काउने बहानामा आएर मेरो घटनालाई सार्वजनिक गरिदिन्छ कि भनेर चाहिँ उसलाई चाहिँ।
हो हो हो, त्यति मात्रै होइन विषय। त्यसपछि अब झुन्डिएको अवस्थामा उहाँ चाहिँ रेजिना देख्नुहुन्छ उहाँहरूले सबैजनाले। रेजिनाको तपाईँको चाहिँ झुन्ड्याइएको स्थान कति भन्दा 5 फिट 3 इन्च भन्ने उहाँहरूको छ।
हजुर।
र अनुसन्धानका हिसाबले हामीले गर्ने प्रारम्भिक अनुसन्धान हामी सबैले गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ।
प्रहरीहरूले मुचुल्का उठाउनु भयो होला नि त त्यो झुन्डिएको ठाउँमा आएर त।
त्यो उहाँले पनि उठाउनु भयो होला, फोटो सार्वजनिक भएको छ, त्यो फोटो हामीसँग सुरक्षित छ।
ए हजुर
त्यो फोटो पनि चाहिँ हामी देखाउँला, यो मिडियालाई हामी दिन्छौँ। झुन्डिएर मर्नको लागि अर्थात् आत्महत्या गर्नको लागि उपयुक्त ठाउँहरू चाहिन्छ, स्थानहरू चाहिन्छ। 5 फिट 3 इन्च भएको चाहिँ उचाइमा मान्छे झुन्डिएर मर्न सक्दैन, त्यो सम्भावना हुँदै हुँदैन होइन।
हजुर
न्यूनतम 5 फिट त मान्छेहरूको हाइटै हुन्छ, 5 फिट 3 इन्च त न्यूनतम लेडिजहरूको हाइट हुन्छ नि होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि त्यो झुन्डिएर मरेको गरेको आत्महत्या होइन एउटा कुरा। त्यो होइन भन्ने प्रमाणित के कुराले गर्छ भन्दाखेरि योनिमा चाहिँ रगत थियो भन्ने छ, उहाँ आफै हेरेको मैले होइन, भित्र हेर्दाखेरि योनिमा रगत थियो, त्यसपछि वीर्यस्खलन भएको त्यो थियो भन्ने उहाँहरूको कुरा छ र त्यहाँ चाहिँ त्यो रिपोर्टमा पनि त्यो छ।
ए ए
त्यसो हुँदाखेरि
तपाईँले पोस्टमर्टम भयो मृतकको?
यस्तो छ, त्यो पोस्टमार्टम भयो, तर यहाँ चाहिँ अलिकति घटनामा ट्विस्ट छ कि जस्तो हामी सामान्यतया तपाईँको विश्वास केलाई गर्छौँ भन्दाखेरि प्रहरी प्रशासनले गर्छौँ।
जस्तै?
पीडितहरूले तपाईँको चाहिँ पीडामा परेका मान्छेहरूले चाहिँ सम्बन्धित क्षेत्र न्याय खोज्ने पहिलो प्रारम्भिक चरण आधार कहाँ हो भन्दाखेरि प्रहरी प्रशासन हो। उहाँहरू चाहिँ रिपोर्ट लिएर प्रहरी प्रशासनमा किटानी जारी लिएर प्रहरी प्रशासनमा जानुभएको छ। प्रहरी प्रशासनले के भन्छ भन्दा यति घिनलाग्दो हरकत होइन, प्रहरी प्रशासनले किटानी जारी लिएर गएको पीडित परिवारलाई के भन्छ भन्दा मेडिकल रिपोर्ट नआइकन होइन किटानी जारी हुँदैन भन्छ कि। अब किटानी जारी गर्नुको लागि मेडिकल रिपोर्ट चाहिन्छ भन्ने कुरा त्यो लजिक कहाँसम्मको चाहिँ वस्तुवादी हो, कहाँसम्मको सही हो, एक पहिलो कुरा।
दोस्रो कुरा उहाँ 32 दिनपछि तपाईँको चाहिँ किटानी जारी भएको छ र किटानी जारी के मानेमा भएको छ भन्दाखेरि पीडित परिवारले भनेको जस्तो भएको छैन, आत्महत्या दुरुत्साहन मुद्दा भनिएको छ होइन। त्यो किटानी जारीको फोटोकपी हामी पेस गर्छौँ यहाँ।
त्यो जाहेरी कसले लेखिदिएको थियो? पीडित परिवारले आफै कि प्रहरीले यस्तो बनाउनु भनेर भन्यो?
अब यो प्रहरीको दबावमा चाहिँ 32 दिनसम्म चाहिँ जाहेरी नदिइसकेपछि पीडित परिवारको चाहिँ रोबर हुनसक्छ, किन भन्दा उहाँहरू आत्तिनु भएको छ। अहिले पनि तपाईँको चाहिँ बुवा राम्रोसँग बोल्न सक्नुहुन्न होइन, होसास अहिले पनि छैन बुवाको, हामीसँग हुनुहुन्छ हुन चाहिँ।
हजुर।
त्यसो भएको हुँदाखेरि उहाँहरू चाहिँ 32 दिनसम्म तपाईँ एउटा जाहेरी दिन सक्ने स्थिति बनेन। त्यसपछि अर्को कुरा के भयो भन्दाखेरि योजनाबद्ध ढङ्गले भावनासँग चाहिँ खेलबाड गरेर सब तपाईँको चाहिँ अन्त्येष्टि गरिएको छ होइन।
हजुर।
अनि सब अन्त्येष्टि गरिसकेपछि यो कुरा होइन आत्महत्या र बलात्कार र आत्महत्या हो, के अरे आत्महत्या गरिएको, बलात्कारपछि हत्या गरिएको भन्दा प्रमाणहरू के छ भन्ने चाहिँ खालका चाहिँ तर्क गर्ने, लजिक गर्ने होइन, यो कुराले त प्रमाणित हुन्छ नि।
हजुर हजुर
Sponsored by
Prabhu Bank, a reason for your success.
आज पनि चाहिँ समाजमा बलात्कार जस्ता जघन्य चाहिँ हत्या जस्ता जघन्य अपराधहरू हुने अनि त्यो अपराधीलाई ढाकछोप गर्न राजनीतिक केही मान्छेहरू, केही पार्टीका मान्छेहरू संलग्न हुनुहुन्छ, हामीलाई थाहा छ होइन।
हजुर हजुर। जस्तो हजुरले भन्नुभयो, मैले एउटा तपाईँलाई प्रश्न गरेँ, हजुर अलिकति होइन शिक्षित हुनुहुन्छ, जानकार हुनुहुन्छ, अब यो दलित एकीकृत दलितको हजुर के हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ।
संयोजक, केन्द्रीय संयोजक।
यो हेर्दै गर्दाखेरि चाहिँ जस्तो अब आत्महत्या दुरुत्साहन भन्ने खालको किसिमको चाहिँ प्रहरीले त्यसरी गरायो भन्ने छ होइन।
हजुर।
यो बिचमा चाहिँ जुन त्यो जसले होइन रेप गर्यो त्यो त्यत्रो धेरै ठुलो शक्तिशाली मान्छे हो जसले पुलिस प्रशासनलाई पनि आफ्नो अन्डरमा राख्न सक्ने, उसको हैसियत के हो?
अब यो यस्तो छ, एकदमै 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 यो विषयमा हामीले के चाहिँ ध्यान दिन जरुरी छ भन्दा समाजमा चाहिँ आपराधिक खालका चाहिँ घटनाहरू घट्ने, त्यो अपराधीलाई बचाउन विभिन्न खालका तपाईँको राजनीतिक रङहरू चाहिँ त्यहाँ देखिने, यो हाम्रो विडम्बना हो, नेपाली समाजको आजको विडम्बना हो, आजको विडम्बना हो।
अब यहाँ त ठुला बडाले गरेको रेप ढाकछोप हुन्छ, उसको चाहिँ के हो त? कि त उहाँ कुनै पार्टीमा आबद्ध हुनु पर्यो बलात्कारी?
त्यो कस्तो हो भन्दा 2 नम्बर वडा अध्यक्षको गाडी चालक चाहिँ त्यो जो उहाँहरूले किटान गरिराख्नुभएको छ उहाँ व्यक्ति चाहिँ 2 नम्बर वडा अध्यक्षको चाहिँ गाडीको ड्राइभर हो,
वडा नम्बर 2 को वडा अध्यक्षको नाम भन्न मिल्छ?
पदम भण्डारी
पदम भण्डारी होइन, अर्जुन रावत
पदम भण्डारी। अनि ड्राइभरको नाम के हो?
अर्जुन
अर्जुन राउत हो?
होइन, रावत।
हजुर।
अनि त्यसो भएको हुँदाखेरि त्यहाँ चाहिँ हामीले सुन्नमा आएको कुरा त्यहाँका केही राजनीतिक पार्टीका चाहिँ नेताहरू समेत त्यहाँ चाहिँ पुग्नुभयो भन्ने छ। उहाँहरू डेलिगेसन लिएर गइराख्नु भएको छ, भित्र को बस्छ होइन, भित्र चाहिँ मान्छे बसेको छ, मिटिङ बसिराखेको छ भनेर भित्र छिर्न दिँदैन पीडित परिवारलाई न्यायको लागि चाहिँ जाँदा। अन्तत को बसेको छ भन्दाखेरि त्यहाँ चाहिँ त्यहाँका केही मान्छेहरू, एमाले निकटका केही मान्छेहरू, डिएसपी इन्सपेक्टरहरू बसेको छ।
पीडितले पनि त सुन्न पाउनु पर्यो नि त, त्यो भित्र के भइरहेछ, कस्तो किसिमको मुचुल्का उठिरहेछ होइन, कस्तो किसिमको कानुनी प्रक्रियामा गइरहेछ भनेर त पीडितले प्रत्यक्ष रूपमा पीडित परिवारले त सुन्न पाउनु पर्यो नि त।
एकदमै हो,
मतलब एउटा बन्दा कोठामा बसेर उहाँहरूले सल्लाह गरेर अपराधीलाई उम्काउने खालको चलखेल चाहिँ गर्नुभएको भन्ने खालको जस्तो देखिन्छ होइन?
एकदमै यो आरोप यो हो, यो सरासर देखिन्छ, यो प्रमाणित पनि हामी गर्न सक्छौँ। यदि त्यो परिस्थिति हामीलाई मिलेछ भने हामी गर्छौँ, हामी प्रमाणित गर्छौँ।
हजुर
योभन्दा अगाडिको एउटा घटना छ बाजुरामा, एकजना चाहिँ 6 महिनाको गर्भवती महिला आफ्नो घरमा सुतिराखेको बेला बलात्कृत हुन्छन्।
हजुर
अनि त्यो बलात्कृत भएको महिला श्रीमान देवरसहित तपाईँको चाहिँ किटानी जारी दिन जाँदा उल्टै थुनिनु भएको छ उहाँहरू है।
हजुर हजुर, यो हामीले पनि सुने हो।
अनि त्यसपछि के हुन्छ भन्दा कर्तव्य ज्ञान उद्योगमा उनीहरू थुनिन्छन्। अनि बलात्कार केही होइन, अनि दलित समुदायको एकजना चाहिँ गर्भवती महिलामाथि बलात्कृत हुन त्यो केही होइन, सामान्य भन्न मिल्छ, मिनिमाइज गर्न मिल्छ।
हजुर।
अनि हत्या गरेर मारिएको छ एकजना दलितको छोरी, हामीले हेऱ्यौँ नि देशैभरि भइराखेको घटना त हामीले हेरिराखेका छौँ नि, भोगिराखेका छौँ होइन।
हो, प्रारम्भिक निष्कर्षमा हजुरहरूले पनि अब यो एक किसिमको हत्या नै हो भन्ने कुरा चाहिँ अब होइन आफ्नो तर्फबाट भनिरहनु भएको छ। अब हजुरहरू काठमाडौँ पनि आउनु भएको छ, यहाँ गृह मन्त्रालयमा गृहमन्त्रीसँग भेटघाट भयो हजुरहरूको यो विषयलाई लिएर?
यस्तो छ, उहाँ पीडित परिवारहरूले चाहिँ एउटा निवेदनको मार्फत जानुभयो, त्यो कुरा हामीलाई थाहा भएन होइन।
हजुर।
उहाँहरूलाई हामीले रोक्ने कुरा पनि भएन, त्यो न्यायको लागि उहाँहरूले पनि पहल कदमी लिनुपर्छ। सरकारलाई सबैले यो चाहिँ जुन खालको मानवता विरोधी एकदम क्रूर घटना छ, यो घटनाको विरुद्धमा सबै लड्नुपर्छ र लड्नको लागि म यहीँ तपाईँहरूको यो टेलिभिजन मार्फत अपिल पनि गर्न चाहन्छु।
हजुर। हजुर हजुर ओ हजुर।
उहाँहरू चाहिँ गृह मन्त्रालयमा के निवेदन लिएर जानुभयो उहाँहरूले दिनुभएको छ, तर हामी एउटा डेलिगेसनको हामी तयारी गरिरहेका छौँ।
हजुर।
यद्यपि हामीलाई टाइम दिनुहोस् भनेका छौँ गृहमन्त्रीको, त्यहाँको उहाँको सचिवालयले जानकारी गराएका छौँ र उहाँसँग चाहिँ सरोकार राख्ने व्यक्तित्वहरूसँग पनि ल गृहमन्त्रीको टाइम हामीलाई दिनु पऱ्यो।
हजुर
हामी सार्वजनिक रूपमै जान चाहन्छौँ र यो डेलिगेसन लिएर अलिकति चाहिँ इन्भेस्टिगेसन होइन, अलिक बलियो इन्भेस्टिगेसन गर्ने आधार भनेको अहिलेको गृह मन्त्रालय हो होइन।
हो हजुर।
त्यो मार्फत तपाईँको त्यहाँको चाहिँ अहिलेको तत्कालीन तपाईँको चाहिँ जाहेरै लिन नमान्ने प्रहरी प्रशासनका जुन चाहिँ भनौँदाहरू हुनुहुन्छ होइन, जिम्मेवार तहमा हुनुहुन्छ, त्यस्ता खालका चाहिँ व्यक्तिहरूलाई अहिलेको चाहिँ परिस्थितिमा यस्तो जल्दो बल्दो घटनालाई यसरी तपाईँको चाहिँ मिनिमाइज गरिरहेको सन्दर्भमा त्यही क्षेत्रमा बसिराख्नु उपयुक्त हुन्छ कि हुँदैन?
हजुर। हजुर। हजुर।
त्यसो हुँदाखेरि यथाशीघ्र निलम्बन गरेर संयुक्त हिसाबले होइन, त्यो छानबिन समिति तपाईँको अहिले चाहिँ गृह मन्त्रालय मार्फत मात्रै होइन, सरकार राख्ने तपाईँको चाहिँ सङ्गठनहरू होइन, महिला सङ्गठन छ, या तपाईँको चाहिँ हामी के अरे दलित सङ्गठन छ, त्यसपछि गएर विद्यार्थीहरू पनि छ, 8 क्लास पढ्ने विद्यार्थी हो उहाँ रेजिना होइन, त्यसपछि मानवाधिकार छ।
हजुर।
यो संयुक्त पहलकदमीमा एउटा चाहिँ शक्तिशाली छानबिन आयोग बनाएर यसको चाहिँ एउटा ढङ्गले अगाडि बढाइनुपर्छ, अध्ययन अनुसन्धान अगाडि बढाइनुपर्छ। अन्यथा तपाईँको जसरी पुलिसले गरिरहेको छ यो कुरा चाहिँ हामी मान्न तयार छैनौँ।
हजुर। हुन्छ, हुन्छ। म अलिकति यहाँ सरलाई सोधेँ, जस्तो घटना भयो होइन, घटनामा रेजिना त मृतक भइहाल्नुभयो, सकिहाल्यो।
हजुर हजुर
घटनाबाट जुन बाँचेका अरू बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई राम्रोसँगले सोधपुछ गर्दाखेरि पनि त के भएको थियो बाटोमा, यथार्थ के हो, रेजिनाले भोलिपल्ट कस्तो खालको आफ्नो होइन हाउभाउ देखाएकी थिइन्, उनले के कुरा आफ्ना साथीलाई पनि पो सेयर गरेकी थिइन् कि, उनीहरूबाट पनि त थोरै सत्य तथ्य त बुझ्न सकिन्छ होला नि।
हजुर।
उनीहरू चाहिँ अहिले कहाँ छन् र कस्तो अवस्थामा छन्?
उनीहरूले बयानमा जुन हातपात गरेको, सोल खोसेको भन्ने छ, त उनीहरूले भन्न नसकेको हो कि अथवा कसैको दबाबमा उनीहरू परेको छ कि होइन?
हजुर।
यथार्थ साथीले नभनिदिनु हुँदा त त्यहाँ हामीलाई पनि शङ्काको विषय त त्यहाँनिर उठिया छ होइन।
हजुर।
अब हजुरको त्यहाँनिर त्यो स्थलगत घटनामा त म आफै पनि थिएँ, मैले अलि शङ्का लाग्ने विषय त त्यहाँनिर पनि मानेको थिएँ मैले।
हजुर।
लगभग छिटो छिटो गर्नुहोस्, म गाउँमा वडा अध्यक्षलाई घुम्दै जाँदा वडा अध्यक्ष खोज्दै जाँदा त्यहाँ पहिला वडा अध्यक्ष आएर पुरै चाहिँ तिनीहरूले होइन जिल्लाबाट गाडी मगाएर, लास बोक्ने गाडी मगाएर, ट्र्याक्टर मगाएको थिएँ। मैले त्यो पनि कुरा गरेको थिएँ, यो सब बोक्ने गाडी हुन्छ, सब बोक्ने गाडीलाई ल्याउनुहोस् होइन, हामी त्यत्रो पैसा पनि छैन हामीसँग होइन, कसरी लग्ने, अहिले अब लगेर पो के गर्ने, अब बाबु छैन यहाँ भन्दाखेरिमा उनीहरूले मानेन। अब मैले पुरै देखेको थिएँ त्यहाँ, उसले चाहिँ उल्टाउँदा पिठीमा माटो पनि थिए, त्यो रेजिना मृतक रेजिना नेपालीको ब्लड पनि थियो, दिशा पिसा ब्लड पनि थियो, पुरै त्यो पानी सेतो पानी जस्तै लगभग पैतलासम्म झारिएको थियो, लगभग घाँटीमा पनि निलघाउ जस्तो थियो, त्यसले चाहिँ निलघाउ पुरै थियो, जस्तो भन्दा पनि निलघाउ पुरै थियो।
ब्लड पनि थियो?
उसले चाहिँ त्यो पनि रिपोर्टमा लेखेका थिएनन्। अर्को कुरा दिशा पिसा पनि त्यसको केही पनि थिएनन्। त्यसमा उसले चाहिँ तलबाट सुधारेर चाहिँ माथिसम्म पुगायो भन्ने लाग्छ मलाई। उसले चाहिँ अब तिनीहरूले त्यो सत्य नबोलिदिएको हामीलाई पनि शङ्काको विषय त्यहाँ भएको कुरा हो। अहिलेसम्म अब तिनीहरूले बयान फेर्ने कुरा पनि गरिराखेको जस्तो भन्छन्।
बयान फेर्ने भन्नाले कस्तो किसिमको बयान गर्ने?
अब बयान रेजिनाको बलात्कार भएको यो एक आधा घन्टा उसले चुक जडाउन बहानामा उसले लगेको भन्ने कुरा उनीहरूले भनिराखेका विषय अहिले खुलेको छ।
अनि यो घटनाको विषयवस्तुलाई लिएर गाउँलेहरूको हुन्छ नि अलिकति, अब त्यस्तो आत्महत्या गर्ने खालको त हुनुहुन्थेन होला उहाँ, अथवा उहाँलाई बलात्कारै गरियो।
हजुर होइन होइन होइन, धेरै साथीहरूसँग अहिले सोधे पनि उसको अरू पनि साथीहरू छन्, उसको त त्यो विषयमा मर्नाको त उसलाई चाहिँ कुनै पनि चासोको विषय पनि थिएन, सिधा थिए एकदम होइन, आफ्नो काम गरेको थियो, हामीले पनि देखेको थियो।
हजुर।
त्यसलाई चाहिँ सबै उसको आचरण ठिक थियो, हामीले त्यस्तो चाहिँ उसलाई चाहिँ नराम्रो पोजिटिभ हामीले नेगेटिभ देखेको, हामीले उसको आनी बानी देखेर त यहाँसम्म हामी खोजीमा छौँ। उसको लागि यसो सिधा छोरीलाई किन चाहिँ यस्तो हत्या गरेर चाहिँ बलात्कार गरेर झुन्ने हत्या गरिदियो, झुन्ड्याइदियो भन्ने हामी त्यसैले त खोजीमा छौँ त होइन।
हजुर, हजुर। हो, हुन्छ।
त्यो हामीलाई त्यो
जे होस्, हजुरलाई आफ्नो छोरीको न्याय चाहिएको छ। म सरलाई अब अन्तिम प्रश्न सोध्छु।
हजुर
अब यत्रो एउटा हादसा भयो, एउटा घटना भयो, बलात्कारका घटनाहरू चान्चुने घटना होइनन्। हामीले विगतदेखि धेरै एउटा लामो इतिहास देखेका छौँ बलात्कारको घटनाको। नमिता सुमिता हत्याकाण्डदेखि लिएर निर्मला हुँदै अहिले रेजिनाको हत्याकाण्डसम्म आइपुग्दा कति हत्याराहरू खुलेआम बाहिर हिँडे होइन।
हजुर
अहिले पनि ठुला ठुला शक्ति केन्द्रका मान्छेको आसपासमा भएका मान्छेले एउटा सामान्य गरिबको छोरी दलितको बच्चालाई हत्या गरिदियो भने त उसले त जीवनभर न्याय पाउँदैन।
हजुर हजुर
यो त देख्दै आइएको कुरा हो।
हजुर।
अब यो घटनाको पनि सत्य तथ्य छानबिन होला, फेरि पनि इन्भेस्टिगेसन सुरु होला होइन। तपाईँहरू मिडियामा आइसक्नु भएको छ। अब यो सुरुदेखि फेरि सत्य तथ्य छानबिन गर्नको लागि र न्यायिक प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ
हामीले जिल्लामा आन्दोलन पनि गरेका छौँ।
हजुर
यो दलित नेटवर्कको माध्यमबाट बाजुरा जिल्लाको दलित नेटवर्कको मार्फत हामी आन्दोलन पनि गऱ्यौँ, अझै पनि उनीहरूले सुनाइ गरिदिएका छैनन्।
हजुर, अब म सरलाई सोध्छु, अब अगाडि हजुरहरू कस्तो प्रोसेस चाल्दै हुनुहुन्छ त रेजिनाको न्यायको लागि, छोटोमा भनिदिनु होला।
रेजिनाको न्यायको लागि एउटा शक्तिशाली आन्दोलनको आवश्यकता एउटा छ।
र सरोकारवाला सबै तह अहिलेको जुन खालको वातावरण देखे हामीले बुझ्यौँ अहिले होइन, जसरी तपाईँको चाहिँ एउटा परिवारलाई निस्तेज बनाउने, न्याय पाउनबाट वञ्चित गर्ने जुन खालको दुष्प्रयास भइराखेको छ, यो दुष्प्रयासलाई तोड्नको लागि सरोकारवाला मिडियाकर्मी मित्रहरू, मानवाधिकार आयोग, महिला आयोग होइन, दलित आयोग र दलित सङ्घ सङ्गठनहरूले पनि एउटा ढङ्गले चासोको विषय बनाउनुपर्छ। र सडक सङ्घर्षको हिसाबले हामी संयुक्त हिसाबले एउटा शक्तिशाली आन्दोलनको हामी चाहिँ त्यो आवश्यकता देख्छौँ र त्यो तयारीमा हामी छौँ,
हजुर। हजुर। ए हजुर,
त्यसो हुँदाखेरि हामी त्यही ढङ्गले जान्छौँ।
हुन्छ। अब तपाईँहरूको यो न्यायिक प्रक्रियाको लागि हाम्रो नारी टेलिभिजनको माइतीघर कार्यक्रमले पनि फलो गर्नेछ। हामी पनि घटनाको सत्य तथ्य छानबिन गर्नको लागि त्यहाँका केही व्यक्तिहरूसँग सम्पर्कमा रहेर जो तीनजना बहिनी हुनुहुन्छ विशेष गरी उहाँहरूसँग पनि हामी अप्रोच गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूको यदि साँच्चै नै त्यसरी बलात्कार भएर कसैको हत्या यो देशमा हुन्छ भने हामी चुप लागेर बस्नु हुँदैन। नागरिक समाज, मिडियादेखि लिएर सबैको भूमिका हुन्छ होइन। एउटा क्रिमिनल घटना घट्यो र फेरि आउने दिनहरूमा यस्ता घटना नदोहोरिउन् भन्नको लागि एउटा बलियो संयन्त्र बनाएर हामी अगाडि जानुपर्छ भन्दै तपाईँहरूले यहाँसम्म आएर यस्तो दुःखको अवस्थामा पनि आफ्नो विचार राखिदिनु भयो। यहाँहरू दुवैजनालाई नारी टेलिभिजन र कार्यक्रम माइतीघरको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब मैले चामल हामल किनेर तिनलाई खर्च बर्च छोडेर लाट्या 10-12 दिनका लागि मम्मी आइजाने हो, म अब घरको अलिकता ऋण लागेको छ भनेर म गएको थिएँ। त्यहाँपछि अब गइसकेपछि उता बुवा अब त्यो अब छोराका अब नाति बिहा थिए नि त, नाति अब बच्चालाई एकदम प्यार गर्थे त्यो छोरी हजुर रेजना मृतक। पछि भदुलाई पनि लिएर आउनु होला मम्मी हात भन्यो हेर्नुहोस् भन्यो। उता उहाँ पछि अब यस्तो यस्तो कुरो अब मलाई त्यहाँ थाहा थिएन, यस्तो गर्यो यहाँ यह गर्यो भन्ने मलाई थाहा थिएन हेर्नुहोस्। अब पछि यहाँ घरमा आउँदाखेरि अब बुझ्या मैले, बुझ्दाखेरि अब यहाँबाट फोन गर्यो, मैले भने अब मुना आउँदासम्म लास नउठाइदिनुहोस्, नउठाइदिनुहोस् भन्दाखेरि अब यहाँबाट अब तुरुन्तै त्यो जानकारी पुलिस प्रशासनलाई चौकीलाई गरेर अब तुरुन्त लास त्यो मातरी लगिहाल्यो। अब 3 दिनका दिन म पुगेँ हेर्नुहोस् इन्डियाबाट। पुग्दाखेरि अब लास मातडी ल्याएको छ उता त्यो 3 दिनका बिहान अब 10 बजे त्यहाँ घरबाट हामी मातडी गयौँ। अब त्यतिखेर अब मलाई पनि थाहा थिएन हेर्नुहोस्, एउटा अनपढको कारणले। फेरि मैले पनि भनिसकेको थियो त्यहाँ अब मुना आएर लास नउठाइदिनुहोस्, बलु पुलिस प्रशासन आए पनि रोकिदिनुहोस् मैले भनेको थियो। अब गाउँले अब त्यस्तै त्यस्तै अब के भयो थियो, अब त्यहाँबाट उठाएर लगिदियो, लगेर त्यो मातडी त्यो जिल्ला अस्पतालमा राखिदियो। राखिदिँदाखेरि अब मुना आउँदासम्म अब त्यो पोस्टमार्टम भएको छैन। नहुँदाखेरि उता पछि त्यो 3 दिनका दिन पुग्यौँ रे। अब पछि सबै अब 2-4 भाइ बहिनी अब गाउँठाउँका सबै गयौँ रे। अब त्यो अब कोही केही भन्छन् कोही केही भन्छन् हेर्नुहोस्। अब म त्यतिखेर अब त्यो नियम कानुन बारेमा अब मलाई त्यति जानकारी थिएन। अब त्यही भन्दाखेरि अब त्यो पोस्टमार्टम अब बुझ्नुहोस् भन्दाखेरि अब त्यो बुझेँ। सबभन्दा अब छोरीको आत्मा शान्त कसरी हुने, त्यही अन्याय अर्जन राउत बलात्कार गरी तिनले मारी तिनले झुन्ड्याइकिनी माथि धुरीमा झुन्डिया छ सर। अब त्यसको सबभन्दा न्याय चाहियो, त्यसको आत्मा शान्त कसरी हुने त्यसको लागि प्रयास गर्नै पर्छ हजुर।
हामीले यस घटनाबारे जानकारी लिन बाजुरा बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रणबहादुर थापासँग कुराकानी गरेका छौँ। उनले यस घटनालाई सुरुवातदेखि नै नजिकबाट निहालिरहेको बताउनुका साथै पीडितको न्यायको लागि निरन्तर लागिरहेको कुरा हामीलाई बताएका छन्। उनले यो घटनाबारे कसैले बलात्कार गरी हत्या गरेर घरको सिरान तलामा लगेर झुन्ड्याएर आत्महत्याको प्रपञ्च रचाएको समेत बताएका छन्।
हामीलाई त्यो घटनाको विषयमा अब त्यो बिहान चाहिँ जानकारी भएको हजुरको। अनि त्यो पनि यसो घटनालाई हेर्दाखेरि त अलिकति घटना घटाए जस्तो देखिन्छ त्यो घटनाको प्रकृति हेर्दाखेरि। अब मैले पनि त्यसमा यसो हेर्दा मेरो पनि यसो आकलन गर्दाखेरि अब त्यो चाहिँ के अरे मृत अवस्थामा त्यहाँ झुन्ड्याए जस्तो देखिन्छ, मारेर नै त्यो अथवा मेरो आफ्नो बुझाइमा अथवा त्यो बलात्कार गरेर बलात्कारपछि हत्या पनि भएको हुनसक्छ भन्ने लाग्यो हजुरको। वास्तवमा त्यो अन्याय भएको हो, त्यसो घटना घटाइएमा दोषीमाथि चाहिँ कारवाही हुनुपर्छ भन्ने माग हो हाम्रो पनि।
हजुर।
अनि अब त्यसका विषयमा हामीले हाम्रो तर्फबाट, वडाको तर्फबाट गर्ने सहयोगका लागि चाहिँ हामी निरन्तर लागिरहेको छौँ भन्ने कुरो उहाँहरूसँग पनि गर्ने मैले। अब त्यो चाहिँ यदि त्यसो खालको हो भने अब त्यसो दोषीमाथि चाहिँ कारबाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग हो भनौँ न वडा कार्यालयको तर्फबाट पनि। अब त्यसको यसो घटनास्थलको प्रकृति हेर्दाखेरि अब त्यसको पुरै बिल्डिङ जस्तो भएको छ भनौँ न तल।
हजुर।
त्यस्तो खालको देखिन्छ। अनि अलिकति त्यो पुरै पछाडि शरीरतिर माटो पनि लागिरहेको छ सडकको पछाडिको भागहरूमा।
हजुर।
त्यो हुँदाखेरि अलिकति घटना चाहिँ अब शङ्कास्पद चाहिँ देखिन्छ। अब त्यसो अब प्रमाणै बिना अब केही भन्न सक्ने स्थिति त भएन भनौँ न हजुरको। अब छानबिन चाहिँ हुनुपर्छ, दोषी चाहिँ हुनसक्छ, दोषी हो भने कारबाही चाहिँ हुनुपर्छ भन्ने भनौँ माग हो भनौँ न अब हाम्रो।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बाजुराकी रेजिना नेपालीको घटनालाई प्रस्तुत गर्यौं। यो घटनाको सत्य तथ्य चाँडो छानबिन गरी दोषीलाई दण्ड र पीडितलाई न्याय दिलाउनको लागि हामी नेपाल सरकारसँग विनम्र आग्रह गर्दछौँ। कार्यक्रम माइतीघर आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
Sponsored by
Prabhu Bank, a reason for your success.